नमस्कार साथीहरू, आजको यो विषयमा मैले तपाईहरुमाझ असाध्यै महत्त्वपूर्ण मन्त्र र भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो विषयमा मैले तपाईहरुमाझ कुनै पनि व्यक्तिको याद असाध्यै आएमा त्यो यादलाई कसरी हटाउने भन्ने विषयमा स्वयं सिद्ध शाबर मन्त्र र त्यसको प्रक्रियाको बारेमा लिएर उपस्थित भएको छु। यदि तपाईलाई कुनै पनि व्यक्तिको असाध्यै याद आइरहन्छ हो, तपाईले भेट्नुभयो, भेटेर कुराकानी भयो र तपाईलाई बारम्बार त्यही व्यक्तिको मात्र याद आइरहन्छ, अब उसले तपाईले बिर्सन सक्नु भएन, तपाई एकदम डिप्रेसनमा जान सक्ने अवस्था भइसकेको छ उसको यादले गर्दा भने त्यो व्यक्तिलाई भुलाउन, त्यो व्यक्तिलाई बिर्स्नको लागि के गर्ने त, यसको पनि मन्त्र हुन्छ। यो मन्त्र र विधि म तपाईहरूलाई जानकारी गराउन गएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न नबिर्सनु होला, यसलाई सब्सक्राइब गर्न नबिर्सनु होला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनु होला, किनभने मैले बनाएको नयाँ नयाँ भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ। त्यहाँ गएर तपाईँले सो भिडियोहरू ज्ञान आर्जन गर्न सक्नुहुनेछ। आउनुहोस्, अब ढिलो नगरिकन म तपाईँहरूलाई यसको बारेमा बताउन गइरहेको छु। कुनै पनि व्यक्तिको तपाईँलाई बारम्बार याद आयो यदि भने तपाईँले यो मन्त्रको प्रयोग गर्न सक्नुहुनेछ। मन्त्र म तपाईँलाई स्क्रिनमा दिनेछु। अब यसलाई कसरी सिद्ध गर्ने, यो मन्त्र असाध्यै शक्तिशाली मन्त्र रहेको छ। यसलाई तपाईँले कुनै पनि शुभ समयमा अथवा कुनै पनि आइतबार, मङ्गलबार, बिहिबार, शुक्रबारको समयमा, शनिबारको समयमा पनि तपाईँले यसलाई चाहिँ एक माला जपेर सिद्ध गर्न सक्नुहुनेछ। जुन आफ्नो घरको पूजा कोठा छ भने पूजा कोठामा, छैन भने तपाईँले शुद्ध र पवित्र स्थान छानेर त्यो ठाउँमा बसेर, शुद्ध र पवित्र स्थानमा बसेर उनीको आसन अथवा कुशको आसनमा बसेर उत्तर अथवा पूर्व मुख गरेर तपाईँले रुद्राक्षको मालामा एक माला जप्नु भयो भने यो मन्त्र तपाईँको लागि असाध्यै काम गर्छ, तीव्र रूपमा काम गर्नुहुन्छ र आजीवन काम गर्नको लागि तपाईँले यो मन्त्रलाई ग्रहणको समयमा सुरु गर्नुहोस् अथवा चन्द्र गर्नुहोस्, त्यो समय अवधिभरि, ग्रहणको समय अवधिभरि तपाईँले यसलाई जप्न पर्ने हुन्छ। मन्त्र भने यस प्रकारको रहेको छन्। यहाँले मन्त्र पनि देखिसक्नु भएको छ दर्शकवृन्द। अब यहाँ यो मन्त्रलाई कसरी प्रयोग गर्ने भनेर मैले तपाईँहरूलाई यो परीक्षित मन्त्र हो, यो मलाई एकजना साथीले माग्दै गर्दा उहाँको त्यस्तै समस्या भएर मैले उहाँलाई यो मन्त्र पढाइदिएको थिएँ र मैले उहाँलाई मन्त्र पहिलोचोटि तपाईँलाई प्रयोग गरेको छु, तपाईँलाई दिएको छु, तपाईँले प्रयोग गर्दाखेरि यसले काम गर्छ कि गर्दैन त्यो मन्त्रको चाहिँ जवाफ, यसको प्रयोगको जवाफ मलाई भन्नुहोला भन्दै गर्दा जाजरकोटको एकजना साथीले दिएको थिएँ, एकजना उहाँले चाहिँ प्रयोग गर्नुभएछ र यो मन्त्र असाध्यै तीव्र रूपमा काम गरेको छ गुरु भनेर मलाई भन्नुभएको थियो। यो परीक्षित मन्त्र फेरि मैले तपाईँहरूमा आज ल्याएको छु, तपाईँले पनि आफूले यसलाई चाहिँ अजमाएर हेर्न सक्नुहुनेछ है। अब यसलाई कसरी प्रयोग गर्ने त, यसको लागि तपाईँले सबैभन्दा पहिला शुद्ध र पवित्र स्थानमा बस्ने, यदि घरमा पूजा कोठा छ भने पूजा कोठामै बस्नु होला, छैन भने त्यस्तै पूजा कोठाभन्दा पूजा कोठा छैन भने तपाईँले त्यस्तै शुद्ध र पवित्र स्थानमा बस्नु होला। शुद्ध र पवित्र स्थान छैन भने त्यसलाई तपाईँले गहुँ सुन पानी छर्केर अथवा गङ्गाजल छर्केर शुद्ध र पवित्र बनाउनु होला। छ भने कुशको आसनमा बस्नु होला, छैन भने उनीको कमलको आसनमा बसेर पनि तपाईँले यो मन्त्रलाई प्रयोग गर्न सक्नुहुनेछ है। यसलाई तपाईँले उत्तर अथवा पूर्व फर्केर गर्नुपर्ने, जाप गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले यो एकान्त ठाउँमा चाहिँ बस्न उचित हुन्छ है। एकान्त ठाउँमा बसेर तपाईँले यो मन्त्रलाई 21 पटक अथवा 51 पटक जप गर्नुपर्ने हुन्छ। यसको लागि के के चाहिन्छ भन्दा शुद्ध गाईको घिउ अथवा तिलको तेल अथवा तोरीको तेलमा तपाईँले बत्ती बाल्नुहोला, यानि कि दियो बाल्नुहोला। र एउटा तामाको गिलास चाहिनु पर्ने हुन्छ है। तामाको गिलास अथवा कुनै भाँडामा तपाईँले थोरै पानी राख्नुहोला र एउटा कचौरामा भने तपाईँले कालो तिल राख्नुहोला है। अनि त्यस पछाडि तपाईँले त्यो जुन पानीको भाँडाहरू अगाडि राख्नु भएको छ है, त्यसलाई तपाईँले चाहिँ 51 पटक अथवा 21 पटक यो मन्त्र उच्चारण गर्नुहोला, जप्नुहोला। र त्यो जप्ने बेलामा तपाईँसँग जुन त्यो तपाईँले बिर्सनु पर्ने व्यक्ति छ त्यो व्यक्तिको अनुहार कल्पना गर्नुहोला है। यस्तो मान्छे छ ऊ छ भने तपाईँले त्यसलाई कल्पना गरेर यो मन्त्र 21 पटक अथवा सक्नुहुन्छ 51 पटक जप गर्नुहोला, सकिँदैन 21 पटक जप गर्नुहोला। र त्यस पछाडि तपाईँले त्यो पानी छ नि, त्यो पानीलाई है तपाईँले 3 पटक छर्किन पर्ने हुन्छ। कसरी छर्किने भन्दा जब त्यो पानी हामीले जप गऱ्यौँ पानी राखेर, र त्यसपछि तपाईँले आफ्नो दाहिने हातको यो माझ औँलाले आफ्नो शिरमा छर्केर ओम शान्ति ओम शान्ति ओम शान्ति भनेर 3 पटक छर्किनु होला है। त्यस पछाडि तपाईँले त्यो छर्किसके पछाडि त्यो बाँकी पानी पिउनु होला, खानु होला है। पानी फाल्न हुँदैन, त्यस कारण तपाईँले आफूले पिउन मिल्ने सक्ने पानी मात्र राख्नु होला। 3 घुड्का बनाएर पानीलाई पिइदिनु होला। र बाँकी रह्यो तिल, त्यो कालो तिललाई चाहिँ तपाईँले आफ्नो शिरमा घडी घुम्ने दिशाको उल्टो दिशामा 7 पटक घुमाएर तपाईँले दो बाटोमा लगेर राखिदिनु होला है। त्यसरी राखिदिइसके पछाडि चाहिँ अब तपाईँको के हुन्छ त भन्दा यो प्रक्रिया तपाईँले त्यसरी गर्नुहोला है।
जब यहाँ चाहिँ यो मन्त्रमा तपाईले देख्नु भएको छ, मन्त्रमा अमूक भन्ने शब्द छ, त्यो अमूक भन्ने शब्दको ठाउँमा तपाईले सम्बन्धित व्यक्तिको नाम भन्न पर्ने हुन्छ है। सम्बन्धित व्यक्तिको नाम भनेर तपाईले उसलाई एकदम कल्पना गरेर तपाईले यो प्रक्रिया गर्नुहोला है। तपाईले जबसम्म त्यो व्यक्तिको तपाईलाई याद आउन छोड्दैन तबसम्म तपाईले यो प्रक्रिया गर्नुहोला। एक हप्ता तपाईले यो विधि गरेर हेर्नुभयो होला, तपाईको जुन याद आइरहेको मान्छे छ त्यो मान्छेको याद तपाईलाई 100%मा 100% नै बिर्साइदिन्छ, भुलाइदिन्छ भन्दै आजको यो बसाइबाट यहाँहरूमा आज उज्यालो पाउन चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।